आज हामी जन्मिएको बेलाको भाग्यमानीको पुस्ताको विषयमा कुरा गर्दैछौँ। एकछिन स्कुल नगरी पुरै सुन्नु होला ल। हामी कति भाग्यमानी छौँ। हामी त्यो भाग्यमानी समयमा जन्मेका व्यक्तिहरू हौँ जसले दुईटा कालखण्ड देखेका छौँ। हामीले देशमा धेरै उतार चढावहरू पनि देख्यौँ, त्यसको अनुभव पनि गर्न पायौँ र हामीले बाल्यकालमा देखेका कुराहरू जुन आज नितान्त छैन ती कुरा केही कुराहरू म तपाईँहरू समक्ष सेयर गर्दैछु, पुरै सुन्नु ल। हामी त्यो अन्तिम पुस्ता हौँ, हामी त्यो भाग्यमानी पुस्ता हौँ जसले माटोको घरमा बस्यौँ, बुवा आमाको काखमा कथन कथा भजन सुन्दै निदायौँ, जमिनमा पलेटी मार्दै बसेर खाना खायौँ अनि प्लेटमा खनाएर चिया पियौँ, त्यही चियामा छलीको पाइप बनाएर फुर्र फुक्दै चियाको चुस्की लगाउने हामी त्यो अन्तिम पुस्ता हौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले बाल्यकालमा गाउँ छिमेकमा साथीहरू जम्मा भएर नजिकै मैदानमा पुगेर परम्परागत खेल डन्डी बियो, लुगामारी, कबड्डी, डोरी नाङ्ने, चुङ्गी, गुज्जा जस्ता अनेकौँ खेलहरू खेल्यौँ। अझ सलाईको फित्ताको तास भनेर त अझ कति खेल्यौँ कति खेलौँ, ओखर खेलौँ, घोक्रङ खेलौँ। अनिखेर त्यहाँबाट त्यो ट्र्याक्टरको पाङ्रो घुमाउँदै कयौँ किलोमिटर गुडेको हिँडेको त अझ कति हो कति। हामी त्यो अन्तिम पुस्ताको मान्छे हौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले टुकी बालेर, लालटिन बालेर, चिम बालेर पढ्यौँ, होमवर्क गऱ्यौँ। कसै कसैले त मैनटोल पनि बाल्नुभयो होला, होइन र? हामी त्यो अन्तिम पुस्ता हौँ जसले उपन्यास र कमिक्सहरू समेत पढ्यौँ। यी तिनै कुराको अनुभव गर्ने हामी अन्तिम भाग्यमानी त्यो पुस्तामा पर्छौँ। हामी त्यो पुस्ताको मान्छे हौँ जसले आफू र आफन्तको भावनाहरूलाई पत्र माध्यमबाट आदान प्रदान गऱ्यौँ है। त्यो चिठी कुर्दाको क्षण कति रमाइलो हुन्थ्यो, चाहे आफन्तको होस् चाहे अरू कसैको। हामी त्यो अन्तिम पुस्ताको मान्छे हौँ जसले कुलर, एसी तथा हिटर बिनै बाल्यकाल बितायौँ। माटोको भाँडोको पानी अनि भड्काको दही अनि आमाले त्यो घर्र घुर्र गर्दै दही पार्दाको त्यो नुहाउने कुर्दाको छेडको त अझ कुरै नगरौँ। हामी त्यो अन्तिम पुस्ताको मान्छे हौँ जसले कपालमा तोरीको तेल घसेर स्कुल गयौँ, विवाह तथा भोज भतेरमा पुग्यौँ, टपरी र केराको पातमा पाटी खायौँ अनि स्याम्पूको सट्टा केले नुहायौँ थाहा छ? पिनाले अनि रिठा र खरानीले लुगा धोयौँ क्या। हामी त्यो अन्तिम पुस्ताको मान्छे हौँ जसले मसी भर्ने भरुवा कलमले लेख्यौँ, आफ्नो कापी किताब र कपडामा मसी पोखेर कालो निलो बनायौँ, होइन? त्यस्तै हामीले स्कुलमा सरको हातबाट भक्कु पिटाइ खायौँ, कुखुरा पनि बन्यौँ, घुँडा पनि टेक्यौँ, कहिलेकाहीँ त सर फुकालेर नाङ्गै पारेर क्लासभरि पनि घुम्यौँ अनि घरमा पनि नपढेको भनेर थप कुट्टाइ खायौँ। माटोको स्कुलमा चकटीमा बसेर पढ्यौँ हामीले। त्यस्तै हामीले गुन्द्रीमा बसेर पनि पढ्यौँ, होइन? अनि शिक्षकहरू देख्दा टाढैबाट भागेर बुगेलमा गएर पनि लुक्थ्यौँ क्या हामी। अनि जसले खेल्दा खेल्दै गाउँहरूको अग्रजहरूलाई टाढाबाट देखेपछि बाटैबाट कुले लाम पनि ठोक्यौँ हामी। हामी त्यो अग्रजहरूको सम्मान गर्ने अन्तिम पुस्ता हौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले नुन ढिकीको चिया पिएको छौँ, हामीले ढिके नुन हालेको तरकारीहरू खाएका छौँ, रोटीमा खुँदो दलेर खाएका छौँ, चिउरीको बोटमा चढेर चन्न हुन्जेलसम्म चिउरी खाएका छौँ, औँसेलुको बोटमा झुम्मेका छौँ, कालगेडी खुत्तै खाँदै हिँडेका छौँ। हामी त्यो अन्तिम पुस्ताको मान्छे हौँ जसले सिमली, दत्युन, अङ्गार, कदम, बाँसको डाँठ भाँचेर दाँत माझ्यौँ अनि आमाले चुलोमा बालेको कालो अगिरङ्गालले दाँत मोल्दै पनि हिँड्यौँ। डाबरको रातो धुलो मञ्जन र कोलगेटको सेतो पाउडर हुँदै अहिलेका विभिन्न कम्पनीका पेस्टहरू युज गर्ने हामी त्यो अन्तिम पुस्ता हौँ। हामी निश्चय नै त्यो अन्तिम पुस्ता हौँ जसले जुनेली रातमा पुरै परिवारसँग बसेर रेडियोमा बीबीसी सुन्यौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले एफएममा लभ लेटर लेखेर पनि पठायौँ। हामी त्यो अन्तिम पुस्ता हौँ। घटना र विचार कार्यक्रम सुन्यौँ, रेडियो नेपालको समाचार सुन्यौँ अनि नेपाल टेलिभिजनको रामायण र महाभारत हेर्ने पनि हामी अन्तिम पुस्ता हौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जो गर्मी महिनामा साँझ पर्ने बित्तिकै गुन्द्री र तन्ना बिछ्याएर सुत्यौँ, सुकुलमा सुत्यौँ, गुन्द्रीमा सुत्यौँ। उस्तै गर्मीमा त हामी केही नबिछ्याइकन सुत्यौँ, होइन र? मजेरीमै सुत्यौँ। बिहान घाम झुल्किसकेपछि पनि एकछिन अल्छी गरेर मिठो निन्द्रामा सुतिरह्यौँ। आमाले त्यो भनेको शब्द, ओइ सूर्य उदाइसक्यो, उठ्न अब, कहाँ सूर्य पुगिसक्यो, आहा, ती शब्द कहाँ भेट्छन् अहिलेका बच्चाहरू, होइन र? ती सबै दिनहरू बिते, कथा जस्तै भए। अचेल त जब्बा जस्तो कोठामा एसी र कुलर लगाएर नरम बिस्तारामा सहितको पलङमा सुत्दा पनि त्यो बाल्यकालको मिठो निन्द्रा कहाँ भेटिन्छ र? हामी नै त्यो अन्तिम पुस्ता हौँ जसले ती सुन्दर सुमधुर सम्बन्ध तथा त्यसका मिठास बाँड्ने मानिसहरू देख्यौँ, भेट्यौँ। अचेल त मानिसबाट मानिसलाई नै खतरा हुँदै गयो। मानिसहरू जति पढे लेखेका बुद्धिजीवी हुँदै गए उति नै स्वार्थी, निर्दयी, मतलबी, एकलौटे एकलकाटे हुँदै गए। हामी नै त्यो भाग्यमानी पिँढी हौँ जसले सुमधुर सम्बन्धको मिठास चाख्यौँ, हो कि होइन भन्नुहोस् त? अनि हामी नै त्यो अन्तिम पुस्ता हौँ जसले नाङ्गो गोडा हुँदै हात्ती छाप चप्पल चुडिँदा केतुकेको काँडाले उनी लाएको र डोरीले बाँधी प्रयोग गरेका छौँ क्या हामीले। हाम्रो जस्तो अनुभव कसले गर्यो र? बाको पाला बाकै पाला थियो, छोरोको पाला छोरोकै पाला छ, तर हाम्रो पाला दुई युग देखेको हो, होइन र? कस्तो लाग्यो तपाईँहरूलाई यी चिजहरू? सम्झना छ?